है परेन चाउचाउ। हजुर र पनि अहिले अलिक सुहाएन मलाई त। आजको काम चाहिँ यो पनि थियो है झ्यालमा। सो अनि अहिले चाहिँ हामी बाबुहरूसँग यहाँनिर एकछिन हेर्नु त ल, खतरा देख्यो त खैरू लेडिजलाई पनि सुहाउँछ होला।
लेडिज
यो चाहिँ फेरि यत्रो सिङसिङै लिएर चाहिँ यहाँ चाहिँ मैले है रेडी गरिसकेँ।
त्यो पनि गर्नुपर्छ
सोल्टी लिएर आउनु भएको रहेछ
पुरै।
कतिखेर आइपुग्नु भयो त?
15 मिनट जति, 15-20 मिनट जति आइपुगेको त धेरै भएको छैन।
अलिक साह्रो बोल्नु न, ग्यास सुनिन्छ त यत्रो गाडीको आवाज आइरहेको छ यहाँनिर
सुनिँदैन भन्दा साह्रै बोलिरहेको छु त।
होइन।
यो चाहिँ काठमाडौँको मेन रोड।
सो हामी त भर्खरै भेट भएको बिराङसँग मेरो चाहिँ। सो हामीले चाहिँ अहिले सपिङ पनि गरेर सकाएर अनि यता घुम्दै घुम्दै हिँडिरहेको छौँ।
को को को
अब चाहिँ हामी फटाफट घर जान्छौँ किनकि रात परिसक्यो। अनि हामीले चाहिँ बाबुहरूको सपिङ गरेर आएको छौँ किनकि उनीहरूको त फर्स्ट डे फागुनमा थियो। अनि अहिले चाहिँ हामीले गिफ्ट दिइरहेको छौँ। उनीहरूको गिफ्ट चाहिँ यति धेरै स्पेसल छ। कस्तो भयो आजको दिन तपाईँको?
रमाइलो भयो,
सो अघि हामी चाहिँ एक्कासी भेट भयो। अनि म चाहिँ आफ्नो काममा गएको थिएँ है, एक्लै गएको थिएँ। जाँदाखेरि यति यति धेरै के हो, धेरै पछि भेट भएको होइन, बिहान छुटेको अहिले भेट भएको।
धेरै पछि धेरै
अनि यति धेरै पानी परेको थियो है दिउँसो, आमामा म त आज यस्तै भयो भने मेरो काम बनिँदैन भनेर सोचिरहेको थिएँ। बट ठ्याक्कै 2, 2:30तिर पानी रोक्यो। अनि त्यसपछि म 3:30तिर जानुपर्ने थियो, 4 बजे पुग्नुपर्ने थियो त्यो कामको लागि। अनि सो ठ्याक्कै रहिदिएको अनि यति मजाले घाम लाग्यो। सो एकदम रमाइलो भयो आजको दिन हाम्रो चाहिँ। अनि हामीले अरू कामहरू कम्प्लिट गऱ्यौँ। आज चाहिँ एकदम खुसी छु है, काम हिँडिसकेपछि त्यो कामहरू कम्प्लिट भयो चाहिँ होस्। अनि अझ राम्रो भयो अनि खुसी।
राम्रो भयो, खुसी खुसी।
बिराङ चाहिँ अगाडि नै अलरेडी आएर 15 मिनट अगाडिदेखि बसिराख्नु भएर चाहिँ मेरो साइड, बट मैले देखेको थिइनँ है। अनि भरे कतिचोटि मैले फोन गरेँ, अगाडि फोन गरिराख्नु भएको थियो, म त यहाँ पस्न मिलेन त भनेर कहाँबाट हो भन्दै हुनुहुन्थ्यो। अनि ल नि त म त्यहीँ बसिराख्नु, एकछिनमा आउँछु भनेर भनेको थिएँ। अनि बट झन्डै 20 मिनट जस्तो बसेँ। अनि त्यसपछि कल गरेँ, ल अब चाहिँ कल गर्नु पऱ्यो भनेर जानु पऱ्यो भनेर। अनि बट अगाडि आएर मेरो पछाडि बसिराख्नु भएर चाहिँ मैले चाहिँ थाहै छैन। अनि कल गर्छु कल गर्छु उठाउनु हुन्न। अनि त्यसपछि मैले ल नि त अब जानु पऱ्यो भनेर निस्केर हिँडेको, भरे त पछाडिबाट कसलाई फोन गर्नुभएको भन्दै आइरहनु रहेछ। एकदमै रमाइलो भयो आजको दिन। अलिक छिटो आउनु अनि रमाइलोसँग नै सक्सेस भयो अलरेडी। अब साग पनि बज्न लागिसकेको छ। अब चाहिँ हामी घरमा आइपुग्न लाग्यौँ। अनि त्यो म चाहिँ कुन कामको लागि गएको हो त्यो चाहिँ म पछि तपाईँहरूलाई भन्ने छु, सक्सेस भयो भने है, म सक्सेस भएँ भने। सो अहिलेलाई चाहिँ टप सिक्रेट चाहिँ यस्तो गरिदिनु, यहाँ माथि राख्नु टप सिक्रेट बाबुहरूको थाहा छैन रहेछ। अनि मैले पार्किङ गरेको देखेर अरे बिरामीलाई चाहिँ माया लाग्छ अरे बिचरा पछाडिहरूको। अनि जस्ट अब त्यो त हाम्रो स्किल हो कि छोरी मान्छेको। सो अनि हजुर हजुर उहाँ खुसी भएको उहाँको देखेर नमस्ते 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 नगर्नु भन्नुहुन्छ फेरि।
A few moments later.
So हामी चाहिँ अहिले घर आएर त्यसपछि हामी डिनर रेडी गर्दैछौँ। एकछिन बाबुहरूसँग खेल्यौँ अनि त्यसपछि हल्का रेस्ट गऱ्यौँ। अनि अहिले चाहिँ म खाना बनाउँदैछु बिरामीसँग। अनि यो पनि मलाई हल्का हेल्प गरिरहेको छ मसलाहरू पिस्नुको लागि। अनि हाम्रो आजको रेसिपीमा चाहिँ मैले यो चिकन बनाउँदैछु, चिकन ग्रेभी, किनकि हल्का अब चिसो चिसो थियो नि त अहिले भर्खरसम्म, मतलब आज पनि एकदम चिसो थियो। अनि बाबुहरूलाई पनि हल्का चिसो लागे जस्तो भएर थियो। मैले चाहिँ यसको ग्रेभी उनीहरूले हल्का खान्छ नि त, त्यही भएर ग्रेभी बनाउँदैछु। अब let's see कस्तो हुन्छ है। अनि मैले चाहिँ निङ्गुरो बिहान लिएर आएको थिएँ। यो चाहिँ निङ्गुरो बिराङको पनि बेस्ट, हामी सबैजनाको बेस्ट हो। अनि त्यही भएर निङ्गुरो लिएर आएको थिएँ। एकदम महँगो रहेछ यो निङ्गुरो। सो यति सानो छ है, मलाई चाहिँ खुब मनपर्छ निङ्गुरो। अनि यसको सब्जी, आलु र यसको सब्जी पनि बनाउँछु। Let's see कस्तो हुन्छ। सो फाइनली मेरो सब्जी रेडी भयो है, यो चिकन चाहिँ। अनि यहाँ चाहिँ मैले आलु बनाउँदैछु। अनि आलु पाकेपछि चाहिँ यो हाल्ने, आलु पाक्नु लागेपछि चाहिँ म चाहिँ त्यसरी हाल्छु निङ्गुरोलाई चाहिँ। अनि यो चाहिँ अब धोइसकेको। अनि यहाँ त्यसको लागि पेस्ट बन्दैछ अदुवा लसुनको। अरू सबै रेडी भइसक्यो। अब चाहिँ हामी खाना खान्छौँ। सो हामी चाहिँ खाना खान लागिरहेको छौँ। अनि म चाहिँ यति मिठो भएको छ कि यो निङ्ग्रोको सब्जी, चिकन, दाल लिएर आउनु त। अनि एकदमै मेरो फेभरेट अनि बिरामीको पनि फेभरेट। ए दाल यहीँ रहेछ। सो अब चाहिँ हामी खाना खान लागेको छौँ।
हाई, हामी खाना खानु लागेको।
निन्द्रा लागिसकेको छ भन्नु न। सो अब चाहिँ हामी खाना खान लागेको छौँ। यो निङ्ग्रोको सब्जी चाहिँ एकदमै टेस्टी भएको छ भन्दै हुनुहुन्छ सबैजनाले। अनि भाइ दिदीहरूले सबैजना खाना खाइसक्नुभयो। अब अनि हामी पनि खाना खान्छौँ है त। बाई बाई गर्नु न।
Bye bye.
The next day.
म बाहिर गएर चाहिँ आउँदैछु। अनि अघि बिहान चाहिँ म अलिक बिजी बिजी भएर सो अनि म फर्किँदै फेरि घर पुग्ने बेलामा भ्लग बनाउँदैछु, किनकि म अस्ति हिजो जुन ठाउँमा गएको थिएँ त्यही ठाउँमा गएको थिएँ। अनि आज चाहिँ म थुक्पा लिएर आएको छु, अब थुक्पा बनाउनु भनेर। अहिले चाहिँ म खाजा बनाउन लागिरहेको छु। यति धेरै टाउको दुखिरहेको छ कि म आज हिँड्दै हिँड्दै आएको उताबाट न्यु रोडतिरबाट। अनि सो त्यही भएर चाहिँ एकदमै धेरै पछि हिँडेको नि त लङ बाटो, अनि त्यही भएर चाहिँ न्यु रोड पनि थिएन, म बागबजारसम्म गएको थिएँ। अनि त्यहाँबाट हिँड्दै हिँड्दै आएको थिएँ। अनि एकदमै टाउको दुखेर अहिले म अघि 2 बजीतिर आइपुगेको, अलमोस्ट अहिले त 4:30 पनि भइसकेको छ। अनि हल्का एडिटहरू पनि थियो, अनि एडिटहरू गरेँ। त्यसपछि अनि एकछिन रेस्ट गरेँ। अनि अहिले चाहिँ अनि बिराङ पनि आउँदैछ भन्नु हुँदैछ। अनि सो खाजा बनाइराख है भन्दै हुन्थ्यो। अनि सो म चाहिँ अहिले खाजा बनाउन लागिरहेको छु, बट टाउको यति साह्रो दुखिरहेको छ। अनि घाम त थिएन है, तैपनि अब धेरै पछि हिँडेको भएर होला कस्तो यो साइडको टाउको हिजो अस्ति सोल्टिनी पनि हिँडेर टाउको दुखेर भन्दै यो साइडको मलाई देखाउँदै हुन्थ्यो, मेरो पनि त्यस्तै भइरहेको कि अब धेरै पछि अलिकति लङ बाटो हिँडेको भएर पनि होला एकदमै गाह्रो फिल भइरहेको छ। बट अब म चाहिँ खाजा बनाउन लागिरहेको छु। अनि खाजामा चाहिँ मैले करेन्ट चाउचाउ बनाइदिन लागेको छु उसको लागि। अनि हामी चाहिँ हल्का यो चिउराहरू अनि अरू के के खायौँ। अब चाहिँ यसलाई चाहिँ मैले करेन्ट चाउचाउ बनाइदिन लागेको छु है। सो मैले चाहिँ अहिले यसरी रेडी गरिसकेँ है करेन्ट चाउचाउ। अनि म चाहिँ पहिले पकाएको चाहिँ फालेर पानी अनि त्यसपछि फेरि बनाउँछु कि हल्का अर्को नयाँ पानी हालेर। सो पिरो त नहालिदिनु है। बिरामी पनि आइसक्नु भएको छ अहिले। हजुर सबै हालेको सस बाबुहरूलाई ऊ हुन्छ होला हौ, धेरै खानु हुँदैन कि, राम्रो त होइन केमिकलहरू। हजुर के भयो बेबी? अब उसलाई चाहिँ चिसो लागिरहेको छ। खाना खानु कस्तो भयो? Comment please. So साथीहरू अहिले चाहिँ हामी खाजासाजा खाएर त्यसपछि हल्का कामहरू गरेर अनि अहिले चाहिँ म बसिरहेको छु। अब चाहिँ अलमोस्ट 7 पनि भइसकेको छ। अनि अब चाहिँ खाना बनाउने बेला पनि भइसकेको छ। क्या हुआ? अनि हल्का बिराङसँग झगडा पनि पर्यो, डिस्कस पर्यो। सो अनि हामी खाजा खाँदा खाँदै त्यही भएर मैले भिडियो पनि बनाइनँ, त्यसको खाजा खाएको भिडियो पनि बनाइनँ। सो अनि अहिले चाहिँ म अब खाना बनाउन लागिरहेको छु। अनि यहाँ चाहिँ बाबुहरूसँग एकछिन खेल्यौँ अनि बाबुहरू पनि माथि लानुभएको छ। अनि म चाहिँ यहाँनिर हल्का अरू कामहरू गरेँ। त्यसपछि अब चाहिँ खाना बनाउनु पऱ्यो भनेर अलमोस्ट 7 पनि भइसकेको छ। अनि त्यही भएर अब चाहिँ खाना बनाउनको लागि म रेडी हुन्छु, किचनतिर जान्छु कि।
चिसो कस्तो?
सो चिसै दिन म चाहिँ यहाँ अहिले दाल बनाउनु लागेको छु। यो दाल पनि दिदीले उसिन ए यो चाहिँ भिजाइराख्नु भएको रहेछ। अनि यो चाहिँ बोडीहरू के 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 राजमा बोडीहरू समथिङ के के छ। यो चाहिँ हामी अस्तिदेखि खाने भनेर प्लानिङ गरेको, बट यति धेरै बिजी भएछ। अनि त्यो खाने भन्दा भन्दै अनि टाइम पनि हुँदैन। अनि छिटो मिठो भनेको चाहिँ मिठो त के, अब छिटो चाहिँ अब रातो दाल हुन्छ, रातो कालो मिक्स गरेर बनाए गरिन्छ। अनि यो घरको दालहरू चाहिँ त्यत्तिकै बसिरहेको छ। अनि मलाई अघिदेखि मेरो टाउको दुखिरहेको छ है। अनि अहिले बुढोलाई मैले टाउको दुख्यो भनेको, अनि उसले चाहिँ मलाई पानी लिएर दिँदै हुनुहुन्छ, पानी खाएर होला भन्दै हुनुहुन्छ। बट मलाई
पानी खाँदैन।
पानीले भन्दा पनि अब धेरै पछि यस्तो क्राउडमा हिँडेको नि त, त्यही पनि अब गाडीमा हिँडिराख्ने अनि यो क्राउडमा हिँड्दाखेरि चाहिँ एकदमै त्यो साउन्डले गर्दा पनि होला एकदमै मलाई चाहिँ गाह्रो फिल भइरहेको छ। अनि टाउको दुख्ने,
होइन, घामले पनि हो।
आज घामै लागेको थिएन नि त,
हो र?
छाता उडौँ भनेको घामै लागेको थिएन, अनि के उड्नु भनेर आएको त्यत्तिकै। सो त्यही अलिकति बोरिङ फिल भएर पनि होला एक्लै हिँडेको थिएँ। अनि
मलाई बोलाएन जानु।
त्यही त। सो हामी चाहिँ खाना खान लाग्यौँ, दिदीहरूले चाहिँ खानुभयो। अब हामी चाहिँ भाइ म बिराङ अनि लिबुलुङ चाहिँ खाना खान लागेको छौँ। यो चाहिँ फेरि भिनाजुले चाउमिन पनि लिएर आउनुभएको रहेछ, चिकन चाउमिन हो के अरे। सो हामी चाहिँ अब खानासाना खान्छौँ। आउनु न, बिरामी चाहिँ निन्द्रा लागिसक्यो अरे, बिहान चाँडै उठ्नुपर्छ नि त। मतलब अब दिउँसो पनि दिनभरि काम भइरहेको हुन्छ, अनि अहिले पनि
फेरि के हो खाना खानु छ
चाउमिन नखाने, भोलि खाने त त मिठो हुँदैन के त,
भाइलाई मैले म त बसिरहेको छु।
खाँदैन यो त। अनि
ओली ब्लुम
जिबी चाउमिन खाने? सो आजको हाम्रो खाना चाहिँ यस्तो छ है, सबै एकै ठाउँ होइन, गरम गुरुम पारेर।
देख्यो दाल देख्यो।
यो दाल चाहिँ हामी त्यही अघि बोडीकोहरू बनाएको, कस्तो उल्टो बनाउनु भएको हौ। सो अब चाहिँ हामी खानासाना खान्छौँ, एकदमै टेस्टी होला है खाना चाहिँ।
The next morning.
Good morning. नुन गरेर उठ्यो, नुन गरेर उठ्यो। उनीहरूको बेड चाहिँ यहाँ लगाइरहेको छ अहिले उनीहरूले दुईजनाले। यहाँ उनीहरूको पिलो ल्याएर सुत्ने रे। सानो, हेलो गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ म उठेर बाबुहरूसँग एकछिन खेलिरहेको छु। अनि म अघि नै उठेको उठ्न त, बट अनि उनीहरूसँग एकछिन खेलिरहेको छु अहिले चाहिँ। सो अहिले एकछिन अब म चाहिँ खानासाना खाएर फेरि बाहिर जानुपर्नेछ। सो आज चाहिँ काठमाडौँमा चाहिँ एकदमै राम्रो छ वेदर पनि, हल्का घाम लागिरहेको छ, एकदम चिसो चिसो छ है काठमाडौँमा। अब अलमोस्ट जेठको पनि हप्ता क्रस भइसक्यो, बट एकदमै ठिक्कको छ वेदर, काठमाडौँको वेदर भन्नुपर्दा। अब किन कुटेको त हौ बुइनीलाई? अनि बुनुलाई कुट्ने हो? हो के भनेको बुइनीलाई? किन कुट्यो हौ? अर्को पनि बुइनी लिन गएको हो। कान्छी गफ गर्दैछु बहिनीसँग। हजुर बोलिन बुनु, बुनु बोलिन। आइपोड बोकेर कता? आमामामा ल्यो, किन हिँडेको हो? अनि बुनुलाई राख, बुनु कहाँ राख्नु पर्ने हो? बुनुलाई कहाँ राख्नु पर्ने हो? आमामा त्यहाँ बसेर हेर्ने रे। कान्छी यहाँ आऊ। सो अहिले उनीहरूको एक्टिभिटिज चाहिँ अब सधैँभरि यस्तै नै भइरहेको छ है। अहिले मलाई चाहिँ अहिले हल्का अल्छी अल्छी पनि लागिरहेको छ आजको दिनको सुरुवात गर्नको लागि, बट अल्छी त नमान्नु पर्ने हो। बिहान बिहान एकदमै फ्रेस भएर एनर्जेटिक भएर कामहरू गर्नुपर्ने हो, बट अलिकति त्यस्तै त्यस्तै फिल भइरहेछ। अब let's see आजको दिन कस्तो रहन्छ हाम्रो, के के गर्छु। काली कहाँ बोकेको फुटाउँछस् होला हौ। आइपोड बोकेर हिँडिरहँदैछु यो चाहिँ। सो साथीहरू अहिले चाहिँ म नुहाएर घाम ताप्न माथि छतमा आइरहेको छु। अनि मलाई चाहिँ लेट पनि भइसकेको छ है, हतार हतार छु। अनि खानासाना खाएर अब चाहिँ म फेरि उता बाहिर जानुपर्ने काम छ। सो त्यो कामको लागि पनि अनि म चाहिँ कपाल नसुकी हुँदैन। सो हल्का यहाँ हल्का अलिकति टाइम भएको बेला कपाल सुकाउनु पऱ्यो भनेर माथि आइरहेको छु। अनि अब डेली हेयर ड्राई गरौँ भने पनि राम्रो हुँदैन हेयरको लागि, हेयर ड्यामेज हुन्छ भन्छ नि त। अनि सो म चाहिँ अलिकति टाइम भएको बेला माथि छतमा आएर कपाल सुकाइरहेको छु, बट टाइम चाहिँ म अलिकति टाइट नै छ। सो अब फटाफट म पनि एकछिन खाना खाएर बाहिर जान्छु। सो म चाहिँ अहिले यहाँ रानी पोखरीको ठ्याक्क अपोजिटमा बसिरहेको छु है। अनि आज यति धेरै मान्छेहरू ओहोर दोहोर गरिराख्नु भएको छ, पानी परिरहेको छ अहिले, यस्तो धेरै जाम पनि भइरहेको, मेरो टाउको दुखिरहेको छ कि अस्ति पनि।
म त जुन कामको लागि आएको थिएँ त्यो काम चाहिँ गरिसकेँ। अब त्यसपछि म यता न्यु रोडतिर आइरहेको छु अरू कामहरू गर्नको लागि। बट पानी परिराखेको छ है, अनि मेरो आवाज पनि सुनिरहेको छैन होला अहिले त। हल्का पानी पऱ्यो है, चाल यस्तो छ यहाँको, एकदमै कन्जस्टेड छ है यहाँ एरिया। अनि त्यही भएर म पनि भरे भरे बोल्छु भनेर फटाफट हिँडिरहेको छु यहाँबाट। ओहो बाटो बनिँदो रहेछ। सो म चाहिँ यहाँ सामानहरू किन्दै किन्दै फर्किँदैछु है, एउटा सामान किनेँ। यस्तो धेरै घाम लागेको छ अहिले चाहिँ, पानी परिरहेको थियो अहिले भर्खरसम्म। अहिले चाहिँ म यहाँ सामानहरू किन्नु। ओ my God, कति धेरै मान्छे आइसक्नु भएछ। अफिससम्मदेखि यति धेरै हुनुहुन्थेन। लेटेस्ट यस्तो लेटेस्ट कस्तो छ र यो? राम्रो छ हौ।
तपाईँको सानो सानो छ नि त, ट्राई गरेर हेर्नु न एकचोटि, पहिला ट्राई नै गर्नुहोस् न।
प्राडा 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 सबै एउटै डिजाइन हो।
फरक फरक डिजाइन हो त्यो, ट्राई गर्नुहोस् न, अरू मोडल छ।
मैले चाहिँ हल्का ग्रिन भएको मन परेको थियो क्या यस्तोमा।
ग्रिन ग्लास चाहिँ छ हल्का
ग्लास कस्तो त्यो वाला देखाउनु एउटा उयो त्यो सेम टु सेम राम्रो छ र यो।
यही त हो। यो ट्राई गर्नु।
यो यसले त मलाई त सुहाउँदैन कि,
ब्ल्याक लाउनु यो
यो वाला त लगाइसकेको छु हौ मैले।
लाउनु भइसक्यो,
अँ
ए
यहीँबाट लगेको यो लगाइसकेको छु मैले।
यो पनि लाउनु भइसक्यो, अनि सबै लाउनु भइसक्यो त।
अँ होइन त्यो चाहिँ लगाएको छु, अनि अर्कोवाला अरू हेरौँ त। म त्यहाँ चस्मा लिनको लागि आइपुगेको छु झल्कोमा।
मेटल लाउनु दिदी, मेटल गरेर लाउने
हजुर मेटल नै हजुर।
सेम टाइपको त के लाउनुहुन्छ?
अँ सेम टाइपको त के लाउनु, र पनि यसले अलिक सुहाएन नि। त्यसमा त्यही कलर छ। सो म चाहिँ म त छाता सामानहरू म जहिले बिर्सिरहेको हुन्छु छाताहरू चाहिँ। सो म चाहिँ अहिले सपिङहरू गरिसकेँ अनि अब म चाहिँ फटाफट घर जान्छु। अहिले चाहिँ म घर आइपुग्न लागेँ, गाडीबाट झरेर म चाहिँ घर जाँदैछु। अनि आजको यात्रा चाहिँ अलिकति कठिन नै भयो मेरो चाहिँ। जाने बेलामा नि एकदम टाइम भइसकेको थियो, यहीँ 11 बजिसकेको थियो। सो अनि त्यसपछि उहाँ पुग्दा ओर्दा त्यसपछि त्यहाँ फेरि स्टार्ट भइसकेको रहेछ। अनि उहाँ फ्यानले गर्दा टाउको दुख्यो, हल्का चिसो थियो नि त अघि त, पानी पनि पऱ्यो। अनि त्यसपछि फेरि एक्लै सपिङहरू गरेँ, त्यतात्यतै यताउति गर्दा ओर्दा एकदम टाउको पनि दुखिरहेको छ। आज पनि मेरो चाहिँ हिजो पनि एकदम टाउको दुखिरहेको थियो, आज पनि त्यस्तै भइरहेको छ। अनि अहिले पनि गाडीमा पनि त्यस्तै गाह्रो भयो कि साइडमा बस्ने एकजना दिदीको चाहिँ त्यस्तो चाहिँ प्रायः भइरहन्छ मलाई चाहिँ यात्रा गर्दाखेरि गाडीमा हिँड्दाखेरि त्यो आर्मपिट गर्न आएर क्या उसको त्यो स्मेलले चाहिँ टाउको झन् साह्रो टाउको दुख्यो। फेरि यति धेरै रोक्दै रोक्दै ल्यायो, जाम भएर अहिले चाहिँ फाइनल्ली म चाहिँ घर आइपुग्न लागेँ। अब चाहिँ म हल्का फ्रेस भएर त्यसपछि एकछिन रेस्ट गरेर खाजासाजा बनाएर अलमोस्ट अहिले 4 पनि बज्न लागिसकेको छ। अनि अब बिराङ पनि आउनुहुन्छ होला एकछिनमा। सो अनि खाजासाजा खान्छौँ हामी, तपाईँहरूसँग म एकछिनमा घरमै भेट्छु है त। हो हामी चाहिँ अहिले खाजासाजा खाएर त्यसपछि एकछिन रेस्ट गरेर मेरो चाहिँ एकदमै धेरै टाउको दुखिरहेको थियो कि अघि दिउँसोदेखिको, किनकि अब पानी पनि कम खाएको थिएँ, त्यसपछि चिसो फ्यानमा बसेको, अनि मैले नुहाएर गएको थिएँ हल्का हल्का, अनि फेरि हिँड्दै हिँड्दै गएको थिएँ नि त, नजिकै छ, मतलब अब अलमोस्ट मलाई चाहिँ 20 मिनट जस्तो लागिहाल्छ हिँड्दाखेरि, बट रै पनि नजिकै छ भनेर गइहेरेको, बट स्टार्ट भइसकेको रहेछ। अनि त्यसपछि 1 बजीसम्म त्यहाँ बसेँ, अनि त्यसपछि फेरि 1 बजेपछि न्यु रोड गएँ। त्यसपछि पानी पऱ्यो है, पानी परेपछि अनि पानी पानीमा हिँडेँ, अनि त्यसपछि पनि चिसो चिसो लाग्यो, त्यही भएर पनि अलिकति टाउको दुखेको होला, बट मलाई ओके क्युटी ब्युटी दादालाई कुदाएको कुलु कुलु दादालाई कुदाए आमा हाँसेको हाँसेको मस्कितो मस्कितो मस्कितो।
बरु तँ चाहिँ कुदा न, म भिडियो।
रहेछ ठुलो मम्मीलाई त अझ बोलाएको हेर न। के हो भन, के ल्याउनु भएको भन? छि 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 नो नो भन्यो, छ्या सबै छोयो भुइँमा।
ठुलो मम्मी हेर, ठुलो मम्मी।
सो मेरो चाहिँ आजको काम चाहिँ यो पनि थियो है, जुन मैले चाहिँ यो कभर लिएको। यस्तो कभर मलाई एकदमै पहिलेदेखि लिन मन परेको थियो है, फोन किन्दादेखिको। सो 1 इयर पनि भइसक्यो फोन किनेको, अलमोस्ट क्रस पनि भइसक्यो। बट आज मैले पाएँ अनि तपाईँहरूलाई देखाउँदैछु। त्यही पनि यो छतको ऐनामा, ऐना पनि होइन झ्यालमा। सो अनि अहिले चाहिँ हामी बाबुहरूसँग यहाँनिर एकछिन खेलिरहेको छ। उनीहरू चाहिँ तल ठुलो मम्मीहरू आएको देखेछ। अनि बेबी के गरेको त्यो? आमा छी
उठ्छ, जुरुक्कै उठ्छ यो बाबु।
कान्छी डटी डन्डु। अनि ठुलो मम्मी चाहिँ लुकिदिएको होला नि, कतातिर गएको होला। अनि त्यही भएर ऊ जबरजस्ती उहाँ जान खोज्दैछ। No baby don't do this, पाइया गर्नुपर्छ ल ठुलो मम्मीलाई। अनि सो एक दुईवटा काम चाहिँ मेरो आज एकदमै राम्रो पनि बन्यो है, जुन चाहिँ काम गर्छु भनेको थिएँ त्यो काम पनि बन्यो। बट एउटा बाबुहरूलाई अस्ति जुन हामीले बिरामीसँग गएर उनीहरूलाई टी सर्टहरू किनिदिएको थिएँ है, मैले चाहिँ गिफ्ट बर्थडे गिफ्ट नै दिएको थिइनँ। अनि सो त्यही पनि किनिदिएको थियौँ। अनि त्यतिखेर बट हामीले चाहिँ अलिकति सानो सानो ल्याएछौँ। अनि फेरि चेन्ज गर्नु भनेर आज गइहेरेको थिएँ, बट त्यो कपडा नै रहेनछ। अनि फेरि त्यो चाहिँ काम बनेन, अरू चाहिँ प्रायः बन्यो। बट अलिकति मलाई पनि गाह्रो गाह्रो भइरहेको थियो एक्लै। अनि सबै कुराहरू गर्दाखेरि कहाँ हिँड्ने होला नि फेरि ठुलो मम्मी देखेको अब। नो नो भन्दै ठुलो मम्मीले उहाँ चिप्स ल्याइदिनु भएको रहेछ, यहीँबाट माग्दैछ। खोइ मागी गर, फेरि मागी गर। हो छिको दि भन। त्यो कान्छा झन् एक्साइटेड भइरहेछ, कोही बाहिरबाट आयो भने ऊ त झन् यति धेरै, अघि म नि बाहिरबाट आएको यति धेरै खुसी भइरहेको थियो। उनीहरूले चाहिँ मलाई दिन कम्पिटिसन गर्छ क्या, एकजनाले दियो भने अर्कोले पनि दिइहाल्नुपर्छ। मिना आ
गाडी हिँडिरहने। त्यो भन्नु कति राम्रो कति राम्रो नि भित्ताहरू।
खै म दियो, म दियो।
पुरापट्टि भित्ता पाखै पाखा औलो।
अर्को एउटाले दियो भने अर्कोले पनि दिइहाल्छ। No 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 भन्नु। बिरामी पनि भर्खर आइपुग्नु भयो, मैले सरप्राइज ल्याइदिइरहेको छु उसलाई। आजिमले त मैले चाहिँ उसको लागि लिएर आएको थिएँ, किनकि अस्ति हेर्नु त ल,
Thank you.
मैले चाहिँ यो डबल पनि मागेर आएको, एउटा मात्रै हालिदिनुहुन्छ नि त। अनि सो म उसलेको चाहिँ अस्ति नै भाँच्नु भएछ क्या चस्मा। अनि सो आँखाको अब दिउँसो हिँड्दाखेरि त एकदमै अब हिँडिराख्नुपर्छ नि त, लगाउनु न। अनि मैले चाहिँ यो चस्मा अहिले गिफ्ट लिएर आइदिएको थिएँ है। आमा खतरा देखेँ त खैरू,
यो
कस्तो लाग्यो?
राम्रो छ।
होइन केही हुँदैन कि आँखामा बिजाउँदैन कि, अनि सो राम्रो लागेर मैले चाहिँ लिएर आएको थिएँ। लेडिजलाई नि सुहाउँछ होला,
लेडी चाहिँ हो नि।
कसरी हुन्छ हौ लेडिज हो, जेन्ट्सको भनेर लिएर आएको लेडिज भन्नुहुन्छ भनेर मन पराउँदैन क्या मैले लिएको एउटा पनि सामान।
कस्तो
तर
यो अनि किन यस्तो यस्तो ठुलो वाला ल्याएको त अनि
राम्रो लागेन।
यस्तो सानो ठ्याक्क
सानोवाला त मलाई मनै पर्दैन के, सानोवाला त त्यो ऊ चस्मा लगाएको जस्तो हुन्छ के,
के?
पावरवाला चस्मा लगाएको जस्तो लाग्छ। अनि मलाई त्यही भएर मलाई पनि हेरी हेरेको बट एकदमै एउटै पनि मन परेन। अनि सो मैले चाहिँ छोडेर आएँ। अनि उसको लागि चाहिँ एकदमै निड थियो नि त, अनि त्यही भएर उसको लागि चाहिँ एउटा लिएर आएँ। मेरो लागि त काम चलाउँदै छ अहिलेको लागि। अनि सो उसको चाहिँ आफैले बसेर भाँच्नु भएछ पहिलेको चस्मा। अनि सो अहिले चाहिँ मैले उसको लागि नभनिकन लिएर आएको थिएँ। मैले चाहिँ नभनिकन नै सबै कुराहरू गरिरहेको थिएँ। सो आज चाहिँ हामी यसको त्यो अचार बनाएर खानु पऱ्यो। थोरै म चाहिँ टिपेर लान लागिरहेको छु। यो मिन्टको पात।
मिन्ट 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 जस्तो लागेको थियो मलाई।
नाइसाहरू पनि अब भर्खर भर्खर आइपुगेको छ है। अनि अब चाहिँ हामी खानासाना बनाउनले रेडी गर्छौँ।
मैले हात गरौँ
होस् नगर लु एउटा टिप
एउटा। ए बाबा बाबा बाबा,
कत्रो गरेको ए त्यसरी होइन नि त, यो एउटा यस्तो भाँच्ने हो।
कसो ए एउटा त।
हो लु जाऊँ।
A few moments later.
So अहिले चाहिँ म खाना रेडी गर्न लागिरहेको छु। यो चाहिँ हामीले अघि खाजा खाएको थियौँ है, फर्सीको मुन्टा पकाएर। अनि बेबी के ल्याउनु भएको छ, कसले हो यो? ए यो त बिराङ्गा पो लिएर आएको रहेछ। देखा देखा खोल्दै खोल्दै। अनि अहिले चाहिँ यहाँनिर कान्छीले पोर्क लिएर आएको रहेछ है। अनि यो चाहिँ पोर्क, ओ my God कस्तो छ, राम्रो छ अरे। अनि पोर्कको सब्जी बनाउनु लागेको छु। अनि यो चाहिँ अब खानाहरू रेडी गरेर, खानासाना अब सबै रेडी गरेर अनि रेडी गर्दै गर्छु। तपाईँहरू पनि हेर्दै गर्नु होला कस्तो कसरी बनाउँछु भनेर। त्यस्तो स्पेसलिस्ट चाहिँ होइन है केही पनि कुरामा, बट एकदम मनपर्छ हामीलाई पोर्क। सो अब पोर्क बनाउँछु। ल यो पोर्क चाहिँ यो कस्तो बसै बसो थिएछ है। ल हामी चाहिँ अब यो पोर्कको सब्जी बनाउँछौँ। सो अहिले चाहिँ म सब्जी बनाउन लागिरहेको छु। यो बिरामीले चाहिँ उता फर्सीको मुन्टा केलाउँदै हुनुहुन्छ। अनि यो चाहिँ फेरि यत्रो सिङसिङै लिएर आएछ कि अलिक सानो खालको ल्याउनु है भनेको थिएँ मैले, बट ज्वाइँले लामो लामो पठाउनु भएछ नि। सो यसलाई चाहिँ मैले कटिङ गर्दैछु है। अनि यहाँ चाहिँ मैले उसिनिरहेको छु। त्यहाँ चाहिँ मेरो सर्ट्स भिडियो हो पाक्दैछ है,
यहाँ बोइल हुँदैछ। यहाँ छ फर्सीको मुन्टा, यहाँ पोर्क।
अनि अब चाहिँ यो चाहिँ पोर्क, अनि त्यहाँ पनि छ पोर्क। अब चाहिँ अलि अब ढिला हुन्छ नि त, अलरेडी अब उज्यालै छ बाहिर है, बट 7:30 जस्तो हुन लागिसकेको छ। अनि त्यही भएर अब हामी चाहिँ खानासाना बनाउँछौँ। अनि अब बाबुहरूलाई नि प्रायोरिटी राख्नु पऱ्यो नि त, बच्चा भइसकेपछि उनीहरूको लागि भए पनि अलिकति छिटो बनाउनु पर्छ, किनकि 7:30 भइसक्यो। के भन्छ। अनि अब खाना उनीहरू मिट त खाँदैनन्, बट अब खानाहरू त रेडी गर्नु पऱ्यो। सो हामी चाहिँ सबैजना अब खानाहरू बनाउँदैछौँ अहिले। पर्छ त
यहाँ चाहिँ दाल पाक्दैछ। अनि यो चाहिँ हाम्रो अर्को
एक्स्ट्रा हामीले चाहिँ यसरी नै बनाउन खोजेको थियौँ, फर्स्ट टाइम ट्राई गर्न लागेको है त्यो चाहिँ।
एक्स्ट्रा आइटम।
अनि यहाँ चाहिँ म हल्का लेमन पनि एड गर्छु, किनकि लेमन हल्का अमिलो भयो भने चाहिँ खासै यसको उ निस्किँदैन भन्छ नि त। सो थोरै लेमन पनि एड गरेको छु, बट अमिलो पनि हुनसक्छ है। Let's see. अब
अनि
हाम्रो लोकल फार्म दिदीहरूले रोप्नु भएको छ क्या छोराहरूले, अनि सो उहाँ जानुभएको थियो, अनि सो उहाँबाट ल्याउनु भएको छ। यति राम्रो हेर्नु त, वाउ कति राम्रो कति राम्रो।
टमाटर चाहिँ अलिक बिग्रेको। यो त कति दामी छ नि, हतार भएर थोरै ल्याएँ नि, पानी पर्दा हिलो भयो, टिप्नै पाएन।
पानी परेर अरे क्या फेरि। अनि यो सब आफ्नै बारीमा पलाएको। अनि यो हेर्नु त लोकल, वाउ वाउ स्मेल कस्तो मिठो।
टमाटर चाहिँ लसुन चाहिँ लसुन कस्तो रहेछ लामो।
आम्बो बो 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 अँ रहेछ है।
मलाई त त्यो पनि टिप्नै नभ्याएको। के
लसुन यो चाहिँ आमामा
अँ कलिलो हौ आम्मामा, यो ठुलो हुँदा कत्रो हुन्छ होला त नि।
लसुन कलिलो रहेछ यो त।
बाफ्रे
त्यही त
दुई तिनवटा ल्याएको मैले लसुन।
बाफ्रे, रियलमा त यति ठुलो छ है, यस्तो ठुलो देखेको, क्यामेरामा कति सानो देखेको, बट एकदमै हाइजेनिक। अनि सो हामीले चाहिँ सब्जी यहाँ रेडी गरिसकेँ है, मैले सबै कुराहरू लगाइसकेँ।
सब्जी नभन न
सब्जी नभन मासु भन भन्दै हुनुहुन्छ। सो यहाँ चाहिँ हाम्रो पोर्क रेडी गरिसकेँ मैले, यस्तो पाक्दैछ है।
दामी
अनि यसलाई चाहिँ अझै रेडी गर्न बाँकी छ, किनकि मसँग टाइम भएन। अनि मैले चाहिँ खाना दाल रेडी गरिसकेँ। अब चाहिँ यो सब्जी पोर्क पाकिसक्छ, अनि त्यसपछि त्यसको पालो भनेर मैले चाहिँ अहिले अब हामी अलमोस्ट हाम्रो खाना अलमोस्ट रेडी हुन लागिसक्यो। अनि बिरामी चाहिँ एउटा काँक्रा खाँदै हुनुहुन्छ।
खाऊ न।
टाउको दुखिरहेको छ कि, मैले अघिदेखि टाउको दुखिरहेको भनिरहेको छु, तर उसलाई केही फरकै छैन। तैपनि भयो, म चाहिँ यहाँ कामहरू गर्ने कोसिस चाहिँ गरिरहेको छु है।
पानी खाऊ न हो।
सो हाम्रो चाहिँ सब्जीहरू अब अलमोस्ट रेडी भइसक्यो है, यहाँनिर पाक्दैछ यो चाहिँ। अनि I don't know, first time मैले बनाएको है यो यस्तो तरिकाले। अनि अर्को सब्जी चाहिँ रेडी भइसक्यो त्यहाँनिर। अनि यो चाहिँ यस्तो हुँदैछ है। अनि कस्तो हुन्छ let's see, first time बनाउँदैछु। म चाहिँ पानी हालिहाली धेरै टाइम भइसक्यो यसलाई पकाएको, पानी हालिहाली मैले बनाइरहेको छु। अब let's see कस्तो हुन्छ, अब हेरौँ खाँदाखेरि यहाँ हेर्नु त,
कस्तो भयो?
1 आवर त भइसक्यो पकाएको।
पानी हाल्दै बनाएको क्या मैले।
तर दामी देखेको छ है लुक्स चाहिँ।
पाक्यो दामी देखिरहेको।
टमाटर हालिसकेँ, सबै कुरा हालिसकेँ यसमा। अब खानालाई मात्रै बाँकी छ। अब let's see एकछिनमा चाहिँ थोरै पानी हालेर फेरि म उसिन्छु यसलाई, अनि यसलाई छोपिदिन्छु। यो चाहिँ मैले भेज बनाएको छु। त्यसपछि अरू सबै रेडी भइसक्यो, खानाहरू पनि रेडी भयो, दाल पनि रेडी भइसक्यो। अब हामी खानालाई मात्रै बाँकी छौँ। अनि यो अब पाएको छ है, यो पाएको छ एकछिन मैले पानी हालेर एकछिन यसलाई बोइल गर्छु अनि हामी खान्छौँ। किनकि अब अलिकति हाइजिन पनि मेन्टेन गर्नु पऱ्यो। अब यो चाहिँ अलिक ठुलो छ नि त पिस, अनि त्यही भएर अलिकति टाइम लाग्छ यसलाई पाक्नुको लागि। अनि अब यो पाक्छ एकछिनमा अनि हामीहरू खान्छौँ। तपाईँहरूलाई एकछिनमा म भेट्नेछु। यो चाहिँ मैले साग हालेँ यसमा। त्यसपछि यो चाहिँ
यस्तो पनि गर्नुपर्छ होइन?
wow, it looks very tasty, but रियलमा चाहिँ यति राम्रो देखिएको छ।
पर्छ है।
अनि तपाईँहरूले चाहिँ यो क्यामेरामा चाहिँ खासै राम्रो देख्नु भएको छैन होला, बट यति राम्रो देखिएको छ है यो। Wow, very tasty. अब हामी चाहिँ फटाफट खाना खान्छौँ है। पानी परिरहेको छ बाहिरको वेदर भन्नुपर्दा है काठमाडौँमा अहिले। अनि यहाँ चाहिँ सो अब हामी खाना खान्छौँ। सो यहाँ चाहिँ मैले है रेडी गरिसकेँ, यस्तो बनाएँ मैले। अनि सो यहाँ चाहिँ मैले रेडी गरेको छु सर्भ गरेर। अनि यतातिर चाहिँ साग र उसँग। अब चाहिँ हामी खाना खान्छौँ। उनीहरू पनि झगडा गरिरहेको छ है, अलि धेरै रात पनि परिसकेको छ। अब चाहिँ हामी खाना खान्छौँ। अनि त्यसपछि के भयो काली? सो यहाँ चाहिँ कान्छी अचार बनाउँदैछ, यति मिठो स्मेल आइरहेको छ कि यो धनियाँको। यो चाहिँ अघि दिदीहरूले ल्याउनु भएको है गाउँको मतलब अब उता ऊबाट आफैले रोपेको। अनि सो एकदम टेस्टी आइरहेको छ। अब चाहिँ हामी खाना खान्छौँ, किनकि अहिलेसम्म दिदीहरू पनि आइपुग्नु भएको छैन। पानी परिरहेको छ है बाहिर, यस्तो सर र पानी परिरहेको छ। भन्नुपर्दा यस्तो छ वेदर आजको। एकदमै मलाई चाहिँ खुब मनपर्छ यो। ओ यसो यहाँ सबै पानी परिरहेको रहेछ। सो अब चाहिँ हामी खाना खान्छौँ। यसलाई ढोकै लगाइदिउँ मलाई है।
गर्छ
आमामामामा
यहाँ फलेको
आमामामा हेर न, खुसी भएर कुट्न खोजेको।
खुसी भएर हेर न यहाँ।
मलाई चिसो लाग्छ भनेर। यहाँ हेर न, यहाँ हेर न,
वा के रहेछ यो?
के लाग्यो अचार?
बोकेर हिँडेको हेर न, सोल्टीले लिएर आउनु भएको रहेछ भर्खरै। बट पानी परिरहेको छ। अब हामी चाहिँ खाना खानु भनेर रेडी भएको थियौँ। अनि बाबुहरू चाहिँ वाटरमेलन खाने भन्दा आमा को हाले बेबीले को हाले? बोकी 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 बोकी। उसलाई भने होइन। आमा यति हेपी छ, म त सक्दिनँ एउटा हातले। ओ my God.
5 स्टारभन्दा माथिको खाना तपाईँहरूले देख्नु भने सबै गर्नुहुन्छ।
दिदीहरूले चाहिँ यहाँ खाना पनि लिएर आउनु भएको रहेछ है आज प्रोग्रामबाट।
मिठो लानु न पर
के के छ हेरौँ त। आमामामा ए
खतरा नि नानीहरू, किन होइन अवसर गुमाउने होइन।
के हो यो? आमा कस्तो मिठो रहेछ नि त। आमामामा यो त रहेछ हेर्दा कस्तो खाउँ खाउँ लाग्ने रहेछ।
फोकस है फोकस।
आमामामा
आमामामा कस्तो मिठो गुन्द्रुकको अचार साग।
साग।
यस्तो गरेर देखेन दिदीलाई।
यो चाहिँ के रहेछ? चिकन। आमामामा आज त वर्षा भयो त हाम्रो घरमा त। यो खाना दाल यहाँ सबै यो चाहिँ उता प्रोग्रामबाट आएको हो।
है।
यो चाहिँ खाना चाहिँ सबै बिक्री हुन लागिसक्यो है।
यो पानी
खाएर।
सबैलाई मन पर्यो रे।
कस्तै रहेछ त यो।
अनि त्यो अहिले भोलि खानु अब। अनि यो चाहिँ सबैलाई मन पऱ्यो रे। अनि सबैले खाँदै हुन्छ। एकदम लुक्स पनि एकदम राम्रो। मैले एकदम हाइजेनिक बनाएको छु कि केही पनि नहालिकन। अनि टेस्ट पनि त्यस्तै राम्रो छ, सबैले भन्दै हुनुहुन्छ। अहिले सबैजना खाना खाँदै हुन्छ। सो अब हामी पनि खाना खान्छौँ। यसलाई चाहिँ मैले पिस पिस बनाउँदैछु किनकि यति ठुलो खान सकिँदैन। सो यसलाई चाहिँ अब पिस पिस बनाएर हामी पनि खाना खान्छौँ है। चक्कु नै डाइरेक्ट चक्कुले हानिदिएको मैले चाहिँ।
ल अब खाना खाने ठाउँ भेटौँ।
सो हाम्रो चाहिँ खाना यति धेरै छ कि आइटमहरू यतिकै देखेरै अघाइसकेको छ।
पुरै।
मेरो यति धेरै टाउको दुखिरहेको छ कि अघिदेखिको कस्तो गाह्रो भइरहेछ यहाँनिर यतिकै यति हुन्छ। अहिले चाहिँ हामी खाना खाँदैछौँ। सो आज चाहिँ यसैको साथसाथै आजको दिन चाहिँ हाम्रो यस्तै बित्यो है।
यस्तो आजको दिन चाहिँ हाम्रो यस्तै बित्यो खाना खाना।
अनि हामी चाहिँ यहाँ खाना खाँदैछौँ यसरी। अनि मलाई चाहिँ एकदमै टाउको दुखिरहेको छ, एकदमै हेडेक भइरहेको छ कि मलाई गाह्रो चाहिँ भइरहेको छ, बट हल्का ट्राई गरिरहेको छु कि खाना खानको लागि। अनि आजको भिडियो चाहिँ हाम्रो यसरी नै बित्यो। तपाईँहरूसँग नेक्स्ट भिडियो भेट्नेछु। मेरो च्यानललाई कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Till then take care, bye bye, see you soon.